स्यालको बारेमा गर्ने छु। अब स्याल भनेको चाहिँ गर्ने छु। अब स्यालको प्रयोग चाहिँ तपाईले कस्तो सेन्समा चाहिँ गर्नुपर्ने हुन्छ भन्दाखेरि गर्नेछु, कुनै पनि कामहरू गर्नेछु। I shall go to home, I shall talk with my friends, म आफ्नो साथीसँग बोल्नेछु। अब यस्तो सेन्समा चाहिँ तपाईले स्यालको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै I shall go to market, म बजार जानेछु। यो तपाईले के को बारेमा कुरा गर्नुभयो त भन्दाखेरि पोसिबिलिटीको बारेमा, फ्युचरमा जानेछु भनेर, तपाईँ जानुहुन्छ अथवा फ्युचरमा जानुहुन्छ भन्ने सेन्समा यसको प्रयोग हुन्छ। जस्तै he shall come to meet me, ऊ मलाई भेट्नलाई आउनेछ, ऊ मलाई भेट्नलाई आउनेछ। हो, यस्तो सेन्समा तपाईले ऊ मलाई भेट्नलाई आउनेछ भनेर स्याललाई चाहिँ तपाईले यसरी युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले स्यालको प्रयोग पनि कुनै पनि गर्नेछु, जानेछ, खानेछ, हिँड्नेछ, हैन? ऊ आफ्नो मामा घर जानेछ, he will go to the cousin's house, he shall go to the cousin's house भनेर यसरी तपाईले सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुनेछ। अब त्यसै गरी चाहिँ तपाईले कुनै पनि कुरा पर्मिसनको बारेमा बोल्दाखेरि पनि तपाईले स्यालको shall we start the class, अब कुनै पनि पर्मिसन, कुनै पनि कुराहरूको बारेमा, पर्मिसन को बारेमा पनि तपाईले इन्टेन्सनको बारेमा, कुनै पनि सजेसनको बारेमा चाहिँ shall we start class, के हामी कक्षा सुरु गरौँ, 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 हैन? हो, यसरी चाहिँ तपाईले सेन्टेन्स बनाउँछ। Shall I open the door पनि भन्न सक्नुहुन्छ तपाईले। Shall I के म ढोका खोल्न सक्छु? के म ढोका खोल्न सक्छु? यसरी पनि बनाउन सक्नुहुन्छ तपाईले। अब कुनै पनि कुराहरूमा चाहिँ है पर्मिसन, कुनै पनि ठाउँमा चाहिँ जानेको लागि, कुनै पनि ठाउँमा कुनै पनि काम गर्नको लागि तपाईले स्यालको प्रयोग गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईले स्यालको फर्मेट पनि सबै तपाईले बुझ्नुभयो होला। Will भनेको चाहिँ गर्नेछ। अब will भनेको चाहिँ गर्नेछ, गर्नेछु अथवा गर्नेछ भन्नको लागि चाहिँ तपाईले will को प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै it will be raining tomorrow. It will be raining tomorrow. भोलि चाहिँ पानी परिरहेको हुनेछ। भोलि पानी परिरहेको हुनेछ, हैन? फ्युचरमा कुनै पनि कुराहरू हुनुपर्नेछ, हुनेछ भन्नको लागि तपाईले स्याल र विलको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले भोलि पानी परिरहेको हुनेछ भन्यो भने चाहिँ भोलि खेलिरहेको हुनेछ। You will be playing, ऊ खेलिरहेको हुनेछ। प्लेइङ चाहिँ के त? बास्केटबल। बास्केटबल भलेबल जे पनि हुन सक्छ। ऊ बास्केटबल खेलिरहेको हुनेछ। ऊ बास्केटबल खेलिरहेको हुनेछ भन्ने you will be playing basketball। यस्तो सेन्समा पनि तपाईँले विलको प्रयोग गर्न सक्नुहुन्छ। फ्युचरको पोसिबिलिटीको बारेमा तपाईँले डिस्क्राइब गर्न सक्नुहुन्छ। अब त्यसै गरी हामी अर्को हेल्पिङ भर्बतिर लागौँ। त्यो चाहिँ के हो भन्दाखेरि should. Should भनेको चाहिँ गर्नुपर्छ। सुडको बारेमा चाहिँ डिस्क्राइब गर्दाखेरि तपाईँले गर्नुपर्छ भन्ने सेन्समा तपाईँले सुडको प्रयोग गर्न सक्नुहुन्छ। अनि सुडलाई चाहिँ सुडको प्रयोग गर्ने, सुडको प्रयोग चाहिँ केमा हुन्छ? एडभाइस दिनको लागि। तपाईँले कसैलाई चाहिँ यस्तो गर, त्यस्तो गर, you should do this भनेर, तपाईँले यो गर, त्यो गर भनेर भन्नुहुन्छ नि, तपाईँले यो रिकमेन्डेसन र एडभाइससँग चाहिँ तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले सुडको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै you should go now, तिमी अहिले जानुपर्छ, अहिले जानुपर्छ, तिमी अहिले जानुपर्छ भनेर पनि तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै त्यसै गरेर तपाईँले you should call your parents, तिमीले आफ्नो अभिभावकलाई बोलाउनु पर्छ, तिमीले आफ्नो अभिभावकलाई बोलाउनु पर्छ भन्ने सेन्समा। अब you should call your parents, अब you should go now, you should talk with her, होइन? तपाईँले यस्तो सेन्समा चाहिँ तपाईँले एकदमै राम्रोसँग चाहिँ बनाउन सक्नुहुन्छ। अब रिकमेन्डेसनमा चाहिँ they should call me, तिमीहरूले मलाई बोलाउनु पर्छ, तिमीहरूले मलाई बोलाउनु पर्छ भन्ने यस्तो सेन्समा तपाईँले सुडको प्रयोग गर्नुपर्छ। मलाई आशा छ तपाईँले सुडको कन्सेप्ट पनि बुझ्नुभयो होला। तपाईँले नेपाली इङ्ग्लिसबाट चाहिँ सक्नुहुन्छ। यदि तपाईँले कुनै कन्फ्युजन छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र हामी स्पेसिफिक भिडियो चाहिँ तपाईँहरूलाई बनाउनेछौँ। अब हामी सुडको कन्सेप्ट पनि हामीले हुन्छ। अब हामी वुडको प्रयोग गर्छौँ। वुडमा चाहिँ गर्थ्यो र गर्ने थियो, गर्थ्यो र गर्ने थियोसँग चाहिँ हामीले वुडको प्रयोग हुन्छ। एडभाइस र एक्सपेक्टेसनको बारेमा चाहिँ एडभाइस, कुनै पनि मान्छेलाई एडभाइस यो गर त्यो गर भन्नुको लागि एडभाइसको लागि पनि हामीले के को प्रयोग गर्छौँ? वुडको प्रयोग गर्छौँ। र एक्सपेक्टेसन, आशा, expectation, I would be happy, म खुसी हुन्थे, म खुसी हुन्थे। अब यस्तो सेन्समा पनि तपाईँले युज गर्नु पर्ने हुन्छ। अब तपाईँको चाहिँ यसमा चाहिँ एक्सपेक्टेसनको कुराहरू आउने गर्छ वुडको प्रयोग गर्दाखेरि। अब यसमा चाहिँ अब कुनै पनि I would you talk to your, you would talk to your friends. You talk to your friend. तिमी आफ्नो साथीसँग बोल्थ्यौ भन्ने हुन्छ। यसमा चाहिँ तिमी आफ्नो साथीसँग बोल्थ्यौ, बोल्थ्यौ भनेको चाहिँ पास्टमा चाहिँ बोल्थ्यौ भन्ने भयो। You would come early. जस्तै हामीले क्वेसन मार्क बनाउँछौँ, would you mind if I ask a question? A question पनि तपाईँले बनाउन सक्नुहुन्छ। के तिमी माइन्ड गर्छौ यदि मैले एउटा प्रश्न सोधेँ भने? हो, यस्तो सेन्समा पनि तपाईँले के को प्रयोग गर्न सक्नुहुन्छ? वुडको प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँ हामीले वुड पनि सक्यौँ। अब मलाई आशा छ तपाईँले वुडलाई पनि यसरी बुझ्नुभयो होला। यस्तो सेन्समा तपाईँले वुडलाई प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसै गरी चाहिँ मस्ट, अनिवार्य अथवा गर्नै पर्छ भन्ने सेन्समा चाहिँ मस्ट। त्यसै गरी तपाईँले मस्ट चाहिँ गर्नै पर्छ, अनिवार्य, अनिवार्य अथवा गर्नै पर्छ भन्ने सेन्समा तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ? मस्टको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै I must finish my homework, मैले आफ्नो होमवर्क गृह कार्य, मैले आफ्नो गृह कार्य सक्नै पर्छ। कुनै पनि कुराहरू गर्नै पर्छ भन्नको लागि चाहिँ तपाईँले के को प्रयोग गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँ चाहिँ मस्टको प्रयोग गर्नुपर्ने हुन्छ। You must go to school, you must do your task properly. तपाईँले चाहिँ आफ्नो काम गर्नै पर्छ, राम्रोसँग गर्नै पर्छ होइन, तिमीले चाहिँ यो कुराहरू गर्नै पर्छ, त्यहाँ जानै पर्छ, यहाँ आउनै पर्छ भन्ने हो। यस्तो सेन्समा तपाईँले जहिले पनि मस्टको प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसै गरी चाहिँ मस्टमा चाहिँ I must finish my homework, I must go to my मामा घर or cousin's house today भनेर यसरी तपाईँले सेन्टेन्सहरू चाहिँ वान आफ्टर एनदर तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब यो भयो मस्टको कन्सेप्ट भयो। मस्टमा चाहिँ he must come to meet me, he must come to meet me भनेको ऊ मलाई भेट्न आउनै पर्छ, आउनै पर्छ, एट एनी कस्ट, जे भए पनि आउनै पर्छ भन्ने सेन्समा चाहिँ मस्टको प्रयोग हुन्छ। मलाई आशा छ तपाईँले यो मस्टको कन्सेप्ट पनि बुझ्नुभयो होला। मस्ट भनेको कुनै पनि कुरा अनिवार्य छ, कुनै पनि कुरा गर्नै पर्ने छ भने त्यस्तो सेन्समा मस्टको प्रयोग हुन्छ। अब हामी ought to, अब हामी लास्टमा चाहिँ यो मोडल भर्बको लास्टमा हामी ought to को चाहिँ प्रयोग गर्छौँ। Ought to भनेको चाहिँ गर्नुपर्छ अथवा उचित हुन्छ भन्ने सेन्समा लाग्छ। Ought to, O U G H T, ought to। अब यसमा चाहिँ गर्नुपर्छ र उचित हुन्छ, उचित हुन्छ भन्नेमा चाहिँ तपाईले के को प्रयोग गर्नुपर्ने हुन्छ? Ought to को चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब यसले चाहिँ कुनै पनि एउटा मोरल अब्लिगेसनहरू, कुनै पनि नैतिक कार्यहरूको लागि चाहिँ हामीले ought to को चाहिँ प्रयोग गर्छौँ। र त्यसै गरी चाहिँ हामीले स्ट्रिक्ट कसैलाई चाहिँ रिकमेन्डेसन एकदमै स्ट्रिक्ट खालको चाहिँ एकदमै रिजिड खालको कसैलाई चाहिँ हामीले रिकमेन्डेसन कुनै पनि अनुरोध सिफारिस गर्यौँ भने त्यस्तो सेन्समा पनि ought to को प्रयोग हुन्छ। You ought to, U G I apologize for your mistake. You ought to apologize for your mistake. तिमीले गरेको गल्तीलाई तिमीले क्षमा माग्नुपर्छ, माग्दा उचित हुन्छ, माग्दा उचित हुन्छ। हो, यसरी तपाईले भन्न सक्नुहुन्छ। जस्तै तिमीले गरेको गल्तीलाई तिमीले क्षमा माग्दा उचित हुन्छ अथवा तिमीले क्षमा माग्नुपर्छ भन्ने पनि हुन सक्छ। You ought to, you call your parents. तिमीले आफ्नो अभिभावकलाई बोलाउनु पर्छ। हो, यस्तो सेन्समा पनि तपाईले ought to को प्रयोग गर्न सक्नुहुन्छ। They ought to obey their parent. तिनीहरूले आफ्नो प्यारेन्ट्स, आफ्नो अभिभावकले भनेको मान्नुपर्छ। यस्तो सेन्समा चाहिँ तपाईले के को प्रयोग गर्न सक्नुहुन्छ? Ought to को प्रयोग गर्न सक्नुहुन्छ। हो, यसरी तपाईहरुले चाहिँ यो ought to हुन्छ नि, can, could, may, might, shall, should, अब यस्तो किसिमको चाहिँ सबै तपाईले मोडल भर्ब अथवा हेल्पिङ भर्बलाई चाहिँ तपाईले गर्न सक्नुहुन्छ, एकदमै सजिलै गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईले ought to अथवा गर्नुपर्छ र उचित हुन्छ भन्ने सेन्समा तपाईले ought to लाई पनि तपाईले एकदमै राम्रोसँग क्रिस्टल क्लियर तरिकाले तपाईले बुझ्नुभयो होला। आशा छ तपाईले आजको यो हाम्रो भिडियोलाई राम्रोसँग बुझ्नुभयो होला। हामीले आजको यस भिडियो अन्तर्गत रहेर हामीले क्यान भनेको सक्नु हैन, आजको यस भिडियो अन्तर्गत रहेर तपाईले कसरी मोडल भर्बको अथवा हेल्पिङ भर्बको कसरी युज गर्न सक्नुहुन्छ, कसरी प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले मोडल भर्ब अथवा हेल्पिङ भर्बको बारेमा धेरैभन्दा धेरै चाहिँ कन्सेप्टहरू तपाईले सिक्नुभयो होला। तर हामीले आजको यस भिडियोमा चाहिँ हामीले के के को बारेमा डिस्कसन गरौँ भन्दाखेरि क्यान भनेको सक्नु, सक्नुलाई हामीले चाहिँ एबिलिटी अथवा पोसिबिलिटी अथवा कुनै पनि डाउट अथवा रिक्वेस्टको सेन्समा चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। जस्तै I can run very fast, I can talk to my parents, म आफ्नो प्यारेन्ट्ससँग बोल्न सक्छु, म धेरै चाँडो दौड्न सक्छु भन्ने सेन्समा तपाईँले क्यानको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ कुडको प्रयोग चाहिँ के हुन्छ, क्यानको ठ्याक्कै पास्ट फर्ममा चाहिँ तपाईँले कुडको प्रयोग हुन्छ। कुड चाहिँ जहिले पनि फर्मल राइटिङमा चाहिँ प्रयोग हुन्छ। एउटा कुनै पनि लेख्ने कुराहरूमा चाहिँ कुडको प्रयोग हुन्छ। कुडको प्रयोग गर्दाखेरि तपाईँले सक्थ्यो अथवा सक्छ भन्ने हुन्छ। अनि सक्छ, I could write a letter, I could talk to my parents, मैले आफ्नो प्यारेन्ट्ससँग बोल्न सक्छु भन्ने सेन्समा तपाईँले कुडको प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी मेको प्रयोग चाहिँ तपाईँले केसमा प्रयोग गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि कामहरू चाहिँ गर्नु अथवा हुन सक्छ। You may go now, तिमीहरू जान सक्छौ। May I come in, के म आउन सक्छु भन्ने सेन्समा तपाईँले मेको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी माइटको प्रयोग चाहिँ तपाईँले हुन सक्छ अथवा सम्भावना, it might rain today, आज चाहिँ पानी पर्न सक्छ, अनि it might take a time भने यसले चाहिँ केही समय लिन सक्छ भन्ने सेन्समा तपाईँले माइटको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी स्यालको प्रयोग गर्दाखेरि तपाईँले गर्नेछु, I shall go to Pokhara, I shall visit my cousin's house, म आफ्नो रिलेटिभको घरमा चाहिँ म घुम्न जानेछु भन्ने सेन्समा पनि तपाईँले स्यालको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी स्याल will भनेको फ्युचर टेन्स हो। विल भनेको पनि कुनै पनि प्रेडिक्सन गर्नको लागि I talk to my parents tomorrow भन्न सक्नुहुन्छ तपाईँले, म आफ्नो प्यारेन्ट्ससँग भोलि कुरा गर्नेछु। I go to Pokhara tomorrow, म भोलि पोखरा जानेछु, गर्नेछु, खानेछु भन्ने कुरा विलको प्रयोग हुन्छ। त्यसै गरी चाहिँ सुडको कुन समय प्रयोग हुन्छ भन्दाखेरि कुनै पनि सुडको प्रयोग गर्दाखेरि यो चाहिँ उचित हुन्छ है भनेर, जस्तै government should ban the corruption, गभर्मेन्टले चाहिँ सरकारले करप्सन अथवा भ्रष्टाचारलाई चाहिँ रोक्नुपर्छ भन्ने सेन्समा, यस्तो सेन्समा तपाईँले सुडको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी वुड भनेको चाहिँ एकदमै विलको वुड भनेको एउटा पास्ट फर्ममा हो। पास्ट फर्ममा चाहिँ यो राम्रो हुन्थ्यो, I would be very happy to assist you, म तिमीलाई यदि सहयोग गरेँ भने म एकदमै ह्याप्पी हुन्थेँ होला, गर्थेँ होला, गर्थेँ होला भन्ने सेन्समा वुडको प्रयोग हुन्छ। त्यसै गरी मस्ट भनेको चाहिँ एट एनी कस्ट गर्नै पर्छ, you must do this, you must go now, तपाईँ अहिले जानुपर्छ, तपाईँ अहिले खानुपर्छ, तपाईँ यहाँ जानुपर्छ, वहाँ जानुपर्छ भनेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, मस्टको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अट टु भनेको चाहिँ कुनै पनि नैतिक कुराहरू, कुनै पनि you ought to do this होइन, तपाईँले यदि यो कुराहरू गर्नुपर्छ, यो कुराहरू गर्नु उचित हुन्छ भन्ने सेन्समा तपाईँले अट टुको प्रयोग गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईँले आजको यो हामी 10वटा चाहिँ हामी मोडल भर्ब अथवा यो मोडल भर्बलाई चाहिँ तपाईँले कसरी प्रयोग गर्ने भनेर नेपाली र इङ्ग्लिस दुइटैमा हामीले आज डिस्क्राइब गऱ्यौँ। मलाई आशा छ तपाईँले राम्रोसँग क्रिस्टल क्लियर तरिकाले यो कन्सेप्टहरू बुझ्नुभयो होला। यदि तपाईँले यो कन्सेप्टहरू बुझ्नु भएको छैन, क्वेसन एन्ड क्वेरी छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई नेक्स्ट भिडियो चाहिँ कस्तो भिडियो चाहिन्छ तपाईँले आफ्नो कमेन्ट्स गर्न चाहिँ नबिर्सनु होला। यो 10वटा मोडल भर्ब अथवा हेल्पिङ भर्बको बारेमा हामीले आज डिस्क्राइब गऱ्यौँ। यदि तपाईँ फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो इन्स्टिट्युट बसुन्धरा चोक पृथ्वी स्कुल नजिकै पृथ्वी स्कुलको सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो the wisdom warrior institute चाहिँ हाम्रो अवस्थित छ। तपाईँले हाम्रो फिजिकल क्लास लिएर तपाईँले इफेक्टिभली चाहिँ तपाईँले आफ्नो कम्युनिकेसन स्किलहरूदेखि लिएर तपाईँले बोल्ने, तपाईँले चाहिँ पढ्ने सबै कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। र तपाईँ यदि विदेश युरोपियन कन्ट्रीहरूतिर जाँदै हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा जुनसुकै कन्ट्रीतिर जाँदै हुनुहुन्छ भने आइएल्स पिटी क्लासहरूसँग रिलेटेड भयो, इन्टरभ्यूसँग रिलेटेड हरेक क्लासहरू हाम्रोमा चाहिँ भइरहेको छ, एउटा सुपथ मूल्यमा भइरहेको छ। तपाईँ हाम्रो कन्ट्याक्ट नम्बर 9843559758, 9843559758मा तपाईँले हामीलाई कन्ट्याक्ट गरेर हाम्रो इन्स्टिट्युट भिजिट गरेर तपाईँले पढ्न सक्नुहुन्छ र तपाईँले सुपथ मूल्यमा चाहिँ तपाईँले समयमा एउटा मौकाको फाइदा उठाउन सक्नुहुन्छ। नमस्ते, सबैको जय होस्।